खानेपानीकै कुरो गरिरहँदाखेरि मेलम्ची अहिलेको निकै जल्दो बल्दो समस्याको रूपमा आइराखेको छ। प्रश्नहरू धेरै कोणबाट उठ्छन्। एउटा घटना घट्छ, त्यो घटनालाई आफ्नो कोणबाट व्याख्या गर्ने राइट सबैले राख्नुहुन्छ, तर आफ्नो कोणबाट गरिएको व्याख्या वास्तवमा सही निचोड हो कि होइन भन्ने राइट सम्बन्धित निकायले राख्छ। यो निकै महत्त्वपूर्ण विषय छ जस्तो लाग्छ। तसर्थ हामीले हिजोको दिनदेखिबाट भन्दै आएका छौँ, सरकार निकै मेलम्चीको आयोजना सम्पन्न गर्नको लागि निकै संयमित छ, संयमित भएर यसका समस्याहरू हल गर्न खोजिराखेका छौँ। कतिपय कुरो हाम्रो पहल कदमीले मात्र पनि पुग्दैन, दुई पक्षीय पहल कदमी र दुई पक्षीय आत्मविश्वास, विश्वासको कुरो महत्त्वपूर्ण हुन्छ। सरकारले सम्बन्धित ठेकदार कम्पनीलाई कति विश्वास दिन सक्ने र सम्बन्धित ठेकदार कम्पनीले सरकारलाई कति विश्वास दिलाउन सक्ने भन्ने कुरोबाट आगामी कदमहरू चाल्न उपयुक्त हुन्छ जस्तो लाग्छ र हामी यसमा अत्यन्त संयमित छौँ। मुखैमा आइसकेको मेलम्चीको सफलता चुम्नको लागि सरकार त्यति नै लालायित छ र त्यति नै हतार छ। सरकार जति लालायित छ, जति हतार छ, त्यसको फाइदा अरू पक्षले लिन नपाओस् भन्ने कुरोमा पनि सरकार सचेत छ। मैले यति मात्रै विषय राख्न चाहेँ।